मान्छे सानो भए पनि उसको चाहिँ मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भने चाहिँ त्यो बाबुको चाहिँ अशोक बाबुको दिमागमा चाहिँ घुस्रिहाल्ने हो क्या।
ड्याडी उता बस्नु न, म पुस्नु एकछिन।
होइन यो घरको।
ए यो घर चाहिँ
म एकछिन।
म कहाँ देख्छु लाग्छ, कन्फ्युज भएँ नि। एकदम राम्रो छ, प्रगति राम्रो गरिरहेछ। अब भोलि गएर उसको अब अझ योभन्दा राम्रो गर्दै जान्छ होइन।
हजुर हजुर
अब जोस मान्छेको हरेक किसिमको आफ्नो आफ्नो एउटा लक हुन्छ क्या, लकले गर्दा साथ भयो, साथ दिएपछि मान्छेलाई ठुलो हुनु र के अरे राम्रो हुनु केही बेर पनि लाग्दैन क्या।
हजुर। मलाई चाहिँ कस्तो लाग्छ भने अशोक टङ्क यार, अब अशोक र यार भनेको त मेरो नानी नै हुन् होइन।
हजुर।
अनि टङ्कहरू नै अब मेरो भाइ, टिका भाइ, उहाँहरूको मलाई चाहिँ लाग्छ कस्तो भने उनीहरूको भविष्यसम्म साथ नछुटोस् जस्तो लाग्छ मलाई। किनभने हामी पनि अब
त्यो छुट्नु दिनु नि भएन नि त अब।
किनभने हामी उहाँहरूसँगै नै बसोस् भाइ, उहाँहरूसँगै रमाओस्, हामीलाई भेट्न आउन्, फोन गरून् होइन।
बेला बेला घरमा सम्झिउन्, बाउ आमालाई सम्झिउन् होइन, बाउ आमालाई सम्झिउन् होइन, यस्तो यस्तो सम्झिउन्, बेला बेला फोन गरून्, त्यही त हो नि।
बाबुआमा सम्झिउन्, सबैलाई सम्झिउन्, इष्टमित्र सम्झिउन्, साथीभाइहरू फोन गरौँ, त्यही हो। घरमा बसेर नि अब भोलि घरमा बस भनिन्छ अरे, अब भोलि अब यहाँ गल्ली गल्ली हिँड्छन् केटाहरू, उनीहरूको पारामा हिँडिदिन्छ होइन।
हजुर।
उहाँ हुँदा त सुरक्षित नि भयो, पढ्न नि पायो, अब टङ्क जहीँ जानुहुन्छ उहाँलाई लिएरै जानुहुन्छ होइन।
बनाउनु पनि पायो, लिएर जानुहुन्छ।
अनि उसले अब साथ पनि पाइरहेछ, शिक्षा पाइरहेछ। अब यहाँ बिग्रिनुभन्दा बरु टङ्क भाइसँगै म चाहिँ खुसी छु।
धेरै राम्रो हो। अब अहिलेसम्म नि अब हाम्रो टङ्क लोर्की अब भाइले नि अब यहाँसम्म अब उहाँलाई ल्याउनु भएको छ, गर्नुभएको छ, अझै राम्रो होस्, अझै होइन योभन्दा अझ धेरै धेरै नै अब अझै धेरै धेरै राम्रो होस् भन्ने हाम्रो होइन सोच विचारहरू हरेक बाउआमाको सोचाइ त्यही नै हुन्छ नि होइन।
हजुर। हजुर। त्यही हो।
अब कसैको नि बाउआमा के अरे बाउआमाले चाहिँ छोराछोरीलाई चाहिँ बिग्रेर जाओस्, ए मेरो छोराछोरी यस्तो होस् यस्तो होस् उस्तो होस्, अब कसले कसको बाउआमाले त्यसरी भन्छ। त्यसले गर्दाखेरि अब जे होस् राम्रो भएको छ बाबुलाई, अब धेरै राम्रो छ होइन। अब अझै प्रगति गर्दै जान्छन्, अझै राम्रो हुँदै जान्छ। भनेपछि यो केटो बेला बेला सानोमा चुलबुल चुलबुल चाहिँ एकदम गर्थ्यो होला होइन, चुलबुल चुलबुल यसो चञ्चल।
चकचक चाहिँ भन्नुहुन्छ भने एकदम चकचक हो। तपाईँको सुपारीमा लु बाँदरभन्दा छिटो माथि टुप्पामा गर्थ्यो, नरिवलमा चढ्थ्यो।
नरिवल पनि चढ्यो, त्यति छिटो माथि चढ्थ्यो रुख चाहिँ।
अस्ति त्यो भागिनु पनि आउनुभएको थियो, मेरै घरमा आउनुभयो माथिल्लो। अनि उहाँले अब लु विज्ञ भाइ एउटा भन्नुहुन्छ, क्यामेरा निकालेको छ, छोरो भित्र पसे जस्तो लाग्यो, छैन छोरो, उता खोज्छु छैन, उता खोज्छु, अघि छानाको धुरीमा चढेर,
भनेपछि अशोक बाबु चाहिँ माथि छाना चढिसकेछ।
छानामा धुरीमा पो घोडा चढेर बसिरहेको।
हजुर।
अनि भरे यसो माथि हेर्छु छाना माथि भयो, के भन्नु,
त्यो के त्यहाँ अशोक बाबु चाहिँ माथि लुकेको हो कि अब त्यो किन माथि चढेको त्यता माथि चाहिँ?
त्यो अब काठमाडौँ लान्छन् भनेर लुकेको रहेछ।
ए अब मलाई चाहिँ काठमाडौँ लाने भए भनेपछि त्यो बाबु चाहिँ माथि, अशोक बाबु चाहिँ माथि अब छानामाथि चढ्यो।
माथि छानामा तपाईँको एउटा बाँस यस्तो नुहाइएको थियो, त्यो बाँस एउटा सुर्र गएछ, अनि बाँस चाहिँ नुहाएर उता धुरीमा टेकेछ, अनि बाँस छोडिदियो, बाँस माथि गयो, ऊ चाहिँ धुरीमा बसिराखेको।
बसिरह्यो। अनि तपाईँले चाहिँ पछिबाट खोज्दा चाहिँ अब कहाँ छ भनेर खोज्नुभयो होला।
यहाँ होइन होला नि त बुवा, त्यो त माथिको घरमा सुरुमा चाहिँ।
माथिको घरमा, यहाँ होइन, माथि पुरानो।